बार्सिलोनाले आफ्नो 34औं लिगमा चाहिँ भालाडोइडको होम ग्राउन्डमा खेलेको थियो। भालाडोइडसँग खेल्दाखेरि चाहिँ बार्सिलोनाले दोस्रो चोइसका खेलाडीहरू उतारेर खेलेको थियो। तर गेम सुरु भएको चाहिँ पहिलो 6 मिनेटमा नै बार्सिलोनाले चाहिँ एक गोल खान पुग्यो। त्यसपछि चाहिँ दबाबमा आएको बार्सिलोनाले चाहिँ 38औं मिनेटमा चाहिँ यामाललाई ग्राउन्ड प्रवेश गराएको थियो र पहिलो हाफ चाहिँ 1-0ले चाहिँ बार्सिलोना डाउन भएको थियो। र दोस्रो हाफ सुरु हुने बित्तिकै बार्सिलोनाले चाहिँ राफिनालाई पनि प्रवेश गराएको थियो र राफिना प्रवेश गराएसँगै बार्सिलोनाले राम्रो खेल प्रदर्शन गरेको थियो र बार्सिलोनाले एक गोलले पछि परेको अवस्थामा दोस्रो हाफ सकिँदाखेरि बार्सिलोना चाहिँ कमब्याक गर्दै 2-1ले चाहिँ बार्सिलोनाले महत्त्वपूर्ण चाहिँ जित हासिल गर्दै 3 अङ्कको अग्रता कायम गर्यो। र भर्खरै सकिएको रियल म्याड्रिड र सेल्टा विरुद्धको गेममा रियल म्याड्रिडले सुरुवाती 3 गोलको अग्रतालाई चाहिँ सेल्टाले चाहिँ अन्तिममा कमब्याक गर्दै 2-2 गोल गर्दै समग्रमा 3-2ले पराजित भएर चाहिँ रियल म्याड्रिडले बार्सिलोनासँगको अग्रता 7 अङ्कको अग्रतालाई चाहिँ घटाएर 4 अङ्कमा चाहिँ पुर्याएको छ। र सो गेममा चाहिँ केलियन एम्बापेले चाहिँ 2 गोल गरेका थिए र आर्डा गुलर जसले अघिल्लो म्याचमा पनि एक उत्कृष्ट गोलको सहाराले चाहिँ रियल म्याड्रिडले 3 अङ्क जोडेको थियो। र हिजोको सेल्टा विरुद्धको गेममा पनि आर्डा गुलरले एकदमै राम्रो रकेट गोल गरेका थिए। आर्डा गुलरले ब्याक टु ब्याक आफूले अवसर पाएको गेममा चाहिँ गोल गरेका छन्। आर्डा गुलर भर्खरै 20 वर्ष मात्रै पुगेका छन्। सायद अर्को वर्ष चाहिँ यिनले नियमित रूपमा चाहिँ पहिलो टिममा चाहिँ खेल्न पाएको अवस्थामा चाहिँ बवालै गर्ने रहेछन्। बवालै सङ्केत दिइसके। उनको चाहिँ एकदमै राम्रो फिनिसिङ, वान टच गोल गरेका छन्। आर्डा गुलरले मान्नै पर्छ, उनले नियमित अवसर पाएको अवस्थामा चाहिँ यिनले राम्रो रेकर्ड गर्न सक्नेछन्। र एन्ड्री गुलिकले पनि राम्रै खेलिरहेछन्। उनले पनि चान्स पाएको अवस्थामा चाहिँ गोल गरिरहेछन्। अहिले लालिगाको चाहिँ लिग लिडर बार्सिलोना र दोस्रो स्थानको चाहिँ रियल मेड्रिडको चाहिँ 34औं चाहिँ गेम सकिँदासम्ममा 4 अङ्कको मात्रै फरक छ र अर्को हप्ता चाहिँ एल क्लासिको हुँदैछ, त्यो बार्सिलोनाको होम ग्राउन्डमा हुँदैछ। र यो एल क्लासिकोले नै बार्सिलोना र रियल मेड्रिडमा लालिगाको च्याम्पियन को हुने भन्ने चाहिँ डिसाइड गर्नेछ। र यदि बार्सिलोनाले चाहिँ रियल मेड्रिडलाई आफ्नो होम ग्राउन्डमा जित्न वा बराबरी मात्रै गर्न सक्दाखेरि पनि बार्सिलोना र रियल मेड्रिडको चाहिँ अङ्क दूरी चाहिँ 5 हुन सक्छ। यस्तो अवस्थामा चाहिँ बार्सिलोनाले स्योरै लालिगा जित्न सक्छ। र यदि रियल मेड्रिडले बार्सिलोनाले हराएको अवस्थामा चाहिँ 4 अङ्कबाट चाहिँ 3 अङ्क घटाएर 1 अङ्क कायम हुन सक्छ। यस्तो अवस्थामा बार्सिलोनाको गेम 3वटा गेममा जे पनि हुन सक्छ। यस्तो अवस्थामा लालिगा चाहिँ रियल मेड्रिडले पनि जित्न सक्छ। तर बार्सिलोनाको होम ग्राउन्डमा चाहिँ एल क्लासिको हुने अवस्था र यो वर्षका अघिल्लो 3वटा एल क्लासिको चाहिँ बार्सिलोनाले नै जितेको अवस्थामा चाहिँ बार्सिलोना चाहिँ उच्च मनोबलको साथ खेल्न सक्नेछ। र रियल मेड्रिडको अर्को चाहिँ सकारात्मक पक्ष भनेको चाहिँ रियल मेड्रिडको अहिले खेल्नुपर्ने गेम भनेको लालिगा मात्रै हो। त्यसैले रियल मेड्रिडले फुल एफोर्ट दिएर चाहिँ एल क्लासिको खेल्न सक्नेछ। र बार्सिलोना चाहिँ च्याम्पियन्स लिगको फाइनल पुगेको अवस्थामा चाहिँ उनले आफ्नो खेलाडीहरूले चाहिँ संरक्षण गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ फुल इफोर्ट चाहिँ लालिगामा लाउन सक्दैन। यसको चाहिँ सोझै फाइदा चाहिँ रियल मेड्रिडले लिन सक्छ। र अर्कै गेममा चाहिँ इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ लिभरपुल चाहिँ च्याम्पियन भइसकेको छ। यो चाहिँ उनको रेकर्ड ब्रेक नै हो र इङ्ग्लिस प्रिमियर लिग चाहिँ सबैभन्दा बढी जित्ने चाहिँ टिममा चाहिँ लिभरपुलले नाम लेखाइसकेको छ। मोहम्मद सलाहलाई चाहिँ बधाई दिनै पर्छ। र हिजो मात्रै भर्खर सकिएको चेल्सी र लिभरपुलको चाहिँ एकदमै ठुलो म्याच थियो र जसमा चाहिँ चेल्सीले लिभरपुललाई चाहिँ 3-1 ले पराजित गरेको छ र चेल्सीले अर्को वर्ष हुने च्याम्पियन्स लिगको स्थान लगभग सुरक्षित गरेको अवस्था छ। र लिभरपुललाई यो म्याच हार्नु र जित्नुमा कुनै अर्थ छैन, किनकि लिभरपुलले चाहिँ इङ्ग्लिस प्रिमियर लिग टाइटल चाहिँ जितिसकेको अवस्था छ। त्यही भएर पनि उनले खासै फोकस नगरेको हुनसक्छ। तर चेल्सीको लागि चाहिँ यो महत्त्वपूर्ण हुनसक्छ, किनकि अर्को वर्ष छनौट हुने च्याम्पियन्स लिगकोमा चाहिँ कम्तीमा चाहिँ 5औं स्थानमा चाहिँ सुरक्षित हुनुपर्ने अवस्था थियो र यो जित्यो, सुनिश्चित पनि गर्यो। हिजो मात्रै सकिएको गेममा लालिगा अन्तर्गत स्प्यानलले चाहिँ रियल बेटिसलाई होस्ट गरेका थियो र स्प्यानल र रियल बेटिसको चाहिँ लगभग 90 मिनटको समय निर्धारणमा बराबरी 1-1 गोलको बराबरी भएको अवस्थामा चाहिँ अन्तिम समयमा चाहिँ एन्टोनीले चाहिँ बवालै गोल गरे र इङ्ग्लिस प्रिमियर लिगको म्यान्चेस्टर युनाइटेड क्लबमा चाहिँ फ्लप भनेर साबित गरिएका एन्टोनीले चाहिँ लालिगामा रियल बेटिसमा चाहिँ अहिले बवालै प्रदर्शन गरिरहेछन्। उनले रेकर्डमाथि रेकर्ड, गोलमाथि गोल गरिरहेछन् र यो वर्ष चाहिँ उनलाई राम्रै भएको छ। सायद अर्को वर्ष चाहिँ स्थायी रूपमा नै रियल बेटिसमा आबद्ध हुन सक्छन्।